नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जीसी। दर्शकवृन्द, आज हामी चर्चामा रहेका कांग्रेस नेतालाई नजिकबाट निहाल्नेछौँ। विशेष गरी पदाधिकारी बन्न चाहेका नेतागणका सबल र दुर्बल पक्षलाई निहाल्नेछौँ। सुरु गरौँ सभापतिका आकांक्षीका बारेमा। यो हेर्नुहोस्। सुदूरपश्चिम मूल थलो भएका शेरबहादुर देउवा हक्की स्वभावका नेता हुन्। गिरिजाप्रसाद कोइरालाको छत्रछायामा कांग्रेस रहँदा उनै कोइरालासँग देउवाले आँखा जुधाएर प्रतिस्पर्धामा उत्रिएका थिए। आजभन्दा 21 वर्ष पहिले नै उनी प्रधानमन्त्री भएका थिए। 3 पटक प्रधानमन्त्री हुने एकमात्र जीवित नेता हुन् देउवा। उनको राजनीतिक उचाइमा पुग्न कोइराला परिवारको सुरुवाती साथ भने निकै महत्त्वपूर्ण रहेको छ। बीपी कोइरालाले विद्यार्थी राजनीतिमा रहेका देउवालाई राम्रै स्थान दिएका थिए। प्रधानमन्त्री हुने बेलासम्म आइपुग्दा देउवा कोइराला परिवारबाट टाढिए। संस्थापक नेता कृष्ण प्रसाद भट्टराईका प्रिय बने। गृहमन्त्री भएपछि विवाह गरेका देउवा विवाहपछि सम्भ्रान्त परिवारमा रूपान्तरित भए। राणा परिवारका ज्वाइँ देउवा आफू पक्षीय नेता कार्यकर्ताको संरक्षण गर्ने नेतामा गनिन्छन्। राजनीतिक सिद्धान्तको गफ दिने भन्दा व्यवहारिक पक्षमा उनी जोड दिन्छन्। तर्क कम गर्छन्, लागेको कुरा सिधै भन्ने र गर्ने गर्छन्। उनी राजनीतिमा भागबण्डा गर्न सिपालु मानिन्छन्। सोही कारण उनी सबैलाई मिलाउन सक्छन्, चाहे सबैभन्दा जम्बो मन्त्री परिषदको प्रधानमन्त्रीको इतिहास किन रच्न नपरोस्। जननिर्वाचित संसद विघटन गर्ने र राजा ज्ञानेन्द्रलाई सत्ता हत्याउने वातावरण बनाउन उनको भूमिका रहेको भनी आलोचना हुने गरेको छ। संसद किनबेच तथा संसदलाई सेवा सुविधा जस्ता विवादास्पद विषयमा मुछिएका पात्र हुन् उनी। 3 पटक प्रधानमन्त्री भएकाले पनि उनको अन्तर्राष्ट्रिय सम्बन्ध बलियो देखिन्छ। उनलाई कांग्रेस फुटाएर कांग्रेस प्रजातान्त्रिक बनाएको बात सदैव लागिरहनेछ। पश्चिमाञ्चलका रामचन्द्र पौडेलको बानी देउवाको भन्दा पृथक छ। उनी चाहेर पनि कोइराला परिवारसँग अलग हुन नसकेका पात्र हुन्। गिरिजाप्रसाद कोइरालासँग राखिएर उनले देउवालाई उचालेको र अन्तिम समयमा कोइरालासँगै रहेको भनी आलोचना गरिन्छ। उनी राजनीतिक रूपमा कम विवादास्पद पात्र पनि हुन्, तर देउवाको जस्तो हक्की र समन्वयकारी शैली पौडेलको छैन। अति मितव्ययी स्वभावका कारण उनीसँग कार्यकर्ता टाढा रहेको बताइन्छ। उनी लोभी नेताका रूपमा पनि चिनिन्छन्। सभामुख भइसकेको व्यक्ति राजनीतिक रूपमा उक्लिनुको साटो झरेर मन्त्री भएको भनी उनको आलोचना हुने गर्छ। यद्यपि उनले यसलाई आफ्नो त्याग र समयको आवश्यकताका रूपमा अर्थ्याउने गरेका छन्। प्रधानमन्त्री हुनका लागि 17 पटक मैदानमा प्रस्तुत भए पनि उनी अघिल्लो संविधान सभामा प्रधानमन्त्री हुन पाएनन्। दोस्रो संविधान सभामा कांग्रेस ठूलो दल भयो। प्रधानमन्त्री हुने बेलामा उनी दह्रो गरी उभिन सकेनन्। उनी कोइराला परिवारसँग भिन्न हुन नसकेकै कारण उनको आफ्नै समूह निर्माण भएन। समूह निर्माण नगर्नु उनको महानता या कमजोरी समीक्षाको विषय बनेको छ। संस्थापन पक्षको साझा उम्मेद्वारका रूपमा उनी मैदानमा प्रस्तुत भए उनका लागि कांग्रेसको नेतृत्व मुखैमा छ। साझा उम्मेद्वार हुन नसके उनी दोस्रो चरणमा त प्रवेश गर्लान्, मानिसहरूले प्रश्न समेत उठाउने गरेका छन्।
मैले बुझेको कांग्रेसको आवश्यकता, मैले बुझेको नेपालको आवश्यकता, नेपालको आवश्यकतामा कांग्रेस कहाँ फिट हुन्छ हैन, र कांग्रेस कस्तो कांग्रेस फिट हुन्छ, कस्तो कांग्रेसले राष्ट्रलाई हाँक्न सक्छ, यो सबै कुरा मैले हिसाब गरेर नै मैले साथीहरूको जो चाहना छ, साथीहरू भन्नुहुन्छ अब पार्टीको नेतृत्व अलिकति सशक्त रूपमा, गतिशील रूपमा र यसलाई नयाँ जीवन दिनु पर्यो, कांग्रेसलाई अलि सक्रियता क्रियाशीलता दिनु पर्यो। तपाईँ यो प्रशिक्षण प्रतिष्ठानको प्रमुख मात्रै भएर भएन, सिङ्गो पार्टीको प्रमुख भएर राष्ट्र हाँक्नुहोस् त कस्तो हुन्छ भन्छन् साथीहरू हैन। त्यसो भएर चाहिँ नेपाली कांग्रेसको नेतृत्व लिनु पर्यो भन्ने साथीहरूको चाहना मैले चाहिँ जहाँ पनि पाएको छु, हरेक ठाउँमा पाएको छु, हिमालदेखि म तराईसम्म, पूर्वदेखि पश्चिमसम्म। मैले आफ्ना साथीहरूको चाहना, जनताको चाहनालाई मैले चाहिँ उपेक्षा गर्न मैले सक्दिनँ र म त्यसलाई चाहिँ पुरा गर्न मैले आफ्नो जीवन दिनुपर्छ र मैले आफ्नो योगदान र क्षमताको प्रदर्शन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पौडेलका लागि चुनौती बन्ने देखिएका छन् महामन्त्री कृष्ण सिटौला।
कार्यवाहक सभापतिका रूपमा पौडेल संस्थापन पक्षबाट स्वाभाविक साझा उम्मेद्वार हुने आकलनलाई सिटौलाले गलत साबित गरिदिएका छन्। उनी आफै मैदानमा हाजिर हुने बताइरहेका छन्। कांग्रेसको सभापति हुनका लागि कुल मतमध्ये 50% भन्दा बढी मत ल्याउनुपर्छ। दुई भन्दा बढी उम्मेद्वार हुँदा कसैको पक्षमा पनि 50% भन्दा बढी मत नआउने सम्भावना रहेको बताइन्छ। यस्तो बेलामा पौडेलका भन्दा बढी मत ल्याउने र दोस्रो चरणमा देउवासँग एक्लै भिड्ने उनको रणनीति छ। सिटौला जनआन्दोलनपछि चर्चामा आएका पात्र हुन्। झापा सेरोफेरोको राजनीतिमा रमाएका सिटौला गिरिजाप्रसादका विश्वास पात्रका रूपमा उदाए। उनले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको समेत विश्वास जिते। शान्ति प्रक्रियामा उनी गिरिजा र प्रचण्डका साँगु बने। यो नै उनको राजनीतिको उकाली बन्यो। गृहमन्त्रीका रूपमा उनले आफूलाई स्थापित गर्ने अवसर पाए। 12औं महाधिवेशनपछि उनी मनोनित महामन्त्री भए। कार्यकर्तासँग निरन्तर सम्पर्कमा रहने मेसो बन्यो उनको पछिल्लो दशक। शाकाहारी र आध्यात्मिक चिन्तन तथा वैचारिक क्षमताले उनको व्यक्तित्व निर्माणमा सशक्त भूमिका निर्वाह गर्यो। केही महिना अघिसम्म उनी सभापतिको उम्मेद्वार बन्नेछन् भन्ने सायदै कसैले सोचेको थियो। नसोचेकै शैलीमा उनको राजनीतिमा उदय भइरहेको छ।
मेरो इच्छा सर्वोपरि हुँदैन। महाधिवेशन प्रतिनिधि साथीहरूको, पार्टीका नेता साथीहरूको भनेको महाधिवेशन प्रतिनिधि साथीहरूको इच्छा प्रबल हुन्छ। त्यो इच्छामा आधारित भएर मैले आफ्नो बारेमा निर्णय लिनुपर्छ। तपाईँले जे सुन्दै हुनुहुन्छ त्यो ठिकै सुन्दै हुनुहुन्छ, सभापति उठ्दैछ सिटौला भन्ने विषय आदि होइन। तर मेरो आफ्नो निर्णय भन्ने कुरा चाहिँ महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन भइसकेपछि, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन सम्पन्न भइसकेपछि मात्रै मेरो आधिकारिक कुरा बाहिर आउनु उपयुक्त हुन्छ।
आफू पनि सभापतिको उम्मेद्वार भन्न बाँकी नराख्ने पात्र हुन् प्रकाशमान सिंह, सुजता कोइराला र रामशरण महत। तर उनीहरूको अभिव्यक्ति अर्को कुनै पद सुनिश्चित गर्नका लागि केन्द्रित रहेको बुझ्न धेरै दिमाग खेलाइरहनु पर्दैन। 13औं महाधिवेशनबाट सभापतिको यो प्रश्नको उत्तर सहज छैन। हुँदाहुँदा संस्थापन पक्षबाट कति उम्मेद्वार भन्ने समेत यकिन हुन छाडेको छ, जबकि महाधिवेशनको मुखैमा कंग्रेस छ। सभापतिको उम्मेद्वार यकिन नहुँदा अन्य पदाधिकारीको सेटिङ पनि भइसकेको छैन। चर्चामा जो छन् उनीहरूलाई खोतल्नेछौँ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि प्राइम स्टोरीमा स्वागत छ। आज हामी कांग्रेसको पदाधिकारी बन्न चाहने केही पात्रका बारेमा चर्चा गर्दैछौँ। आकांक्षीहरूले आन्तरिक तयारी थालिसकेका छन्। उम्मेद्वार भइहाल्छन् या हुँदैनन् प्रश्न छैन। कसैले बार्गेनिङका लागि त कसैले स्थापित हुनका लागि माथिल्लो पद ताकिरहेका छन्। यो हेर्नुहोस्। पदाधिकारीका लागि चाहना राख्ने थुप्रै नेता मध्ये प्रकाशमान सिंह, सुजता कोइराला, शशाङ्क कोइराला, शेखर कोइराला, रामशरण महत, विमलेन्द्र निधि, खुमबहादुर खड्का, अर्जुन नरसिंह केसी, गगन थापा अहिले चर्चामा छन्। सुरु गरौँ प्रकाशमान सिंहबाट। गणेशमानका छोरा प्रकाशमान प्रत्यक्ष निर्वाचित महामन्त्री हुन्। लोकप्रिय मत ल्याएर विजयी भए महामन्त्रीमा र उप प्रधानमन्त्रीसम्मको यात्रा तय गर्न सफल भए। तर राष्ट्रिय राजनीतिमा यिनी खासै खुबी देखाउने गरी प्रस्तुत हुन सकेनन्। मनोनित महामन्त्री कृष्ण सिटौलाको छाया जस्तो देखिए समयक्रममा। गणेशमानको पारिवारिक लिगेसी भए पनि राजनीतिक लिगेसी बनाउन यिनले धेरै मेहनत गर्नुपर्ने देखिन्छ। अहिले सभापतिमा म पनि उठ्छु भने पनि यिनी उपसभापतिमा ढुक्क हुन चाहन्छन्। त्यसैले भन्दैछन्, पौडेलले कस्तो टिम बनाउँछन् त्यसैले धेरै कुरा निर्धारण गर्नेछ। गिरिजाप्रसाद कोइरालाकी एकमात्र सन्तान सुजता कोइराला उप प्रधानमन्त्रीसम्म भइन्, तर राजनीतिमा जम्न सकिरहेकी छैनन्। पिता गिरिजाप्रसाद जीवितै रहेको भए यिनका लागि राजनीतिक लाभ सहजै प्राप्त हुने थियो। सायद अहिलेसम्म उनी प्रधानमन्त्री भइसकेकी हुने थिइन्, तर नियतिले साथ दिएन। उनी अहिले कोइराला परिवारभित्रै एक्लो जस्तो सुनिन थालेकी छन्। शशाङ्क र शेखरले पौडेललाई सभापति बनाउने तथा आफूहरू महामन्त्री रहने गरी तालमेल गरेको चर्चा चुलिएसँगै उनी रुष्ट छिन्। आफूलाई एक्लाइएको झोकमा उनी सभापतिमा उम्मेदवारी दिने तयारीमा छिन्।
एउटा धेरै ठुलो ग्रान्ड डिजाइन छ, जुन ग्रान्ड डिजाइनबाट हामीलाई समाप्त पार्ने एउटा ठुलो खेला छ र त्यो खेला बीपीको पालादेखि अहिलेसम्म चल्दै आएको खेला हो र त्यो ग्रान्ड डिजाइनले सबै गिर्जाबाबुहरूको विचार, बीपीको विचार, यी सबैलाई समाप्त पारिकन नेपाली कांग्रेसलाई तहस नहस पार्ने एउटा मैले गन्ध पाएको छु र मुलुकमा जुन अस्थिरता छ त्यसलाई पनि समाप्त पार्नुपर्छ हामीले। र त्यो ग्रान्ड डिजाइनबाट पनि अब चाहिँ यो अन्तिम अब यो मेरो उम्मेदवारीले सबै कुरा, सबै समस्याहरू हल हुन्छ भन्ने मलाई लाग्छ। र गिर्जाबाबुलाई समाप्त पार्ने, उहाँको इतिहासलाई समाप्त पार्ने पनि पार्टीभित्रबाट पनि एउटा ग्रान्ड डिजाइन भएको छ। त्यो ग्रान्ड डिजाइन मैले बुझेको छु र त्यही ग्रान्ड डिजाइनले, त्यही पार्टीभित्रकै ग्रान्ड डिजाइनले चाहिँ नि मलाई पनि समाप्त पार्ने, मेरो पनि कुनै कुनै ठाउँमा स्थान नदिने एउटा ठुलो खेला भएको बुझेकै कारणले पनि मलाई लाग्यो अब त्यो लिगेसी जुन बीपीको विचार, मेलमिलाप, गिर्जाबाबुको राष्ट्रिय सहमति र एकता, राष्ट्रिय एकता, सहमति, सहकार्य र एकतालाई हामीले बचाउनुपर्छ।
तर महामन्त्री वा उपसभापतिको दह्रो आश्वासन दिएमा उनी फिर्ता हुने निश्चित छ। सुजता, शशाङ्क र शेखर कोइराला भाइ भाइका सन्तान हुन्। तीन भाइमध्ये बीपीको उचाइ काङ्ग्रेसमा अन्य भाइसँग तुलना हुँदैन। तिनै बीपीका छोरा हुनु शशाङ्कका लागि अर्को प्लस पोइन्ट बनेको छ। बीपीसँग जोडिएको साइनोका कारण शशाङ्कलाई महामन्त्रीको प्रस्ताव फालाफाल हुने गरी आएको छ। भद्र स्वभावका शशाङ्क काङ्ग्रेसमा प्रिय छन्। चिकित्सक पेसाबाट राजनीतिमा आएका उनलाई धेरैको सहानुभूति छ, किनकि उनी बीपीका सन्तान हुन्। शेखर कोइराला पनि चिकित्सा पेसाबाट राजनीतिमा हाम फालेका पात्र हुन्। नोना कोइरालाका छोरा शेखर केही अघिसम्म शशाङ्कभन्दा सक्रिय र चर्चामा थिए। शान्ति प्रक्रिया सुरु भएपछि उनी गिरिजाप्रसादको निकटमा रही काम गरे। सोही बखत उनको राजनीतिक छवि बन्यो। अहिले यी मनोनित महामन्त्री बन्ने आशामा रहेको बताइन्छ। पटक पटक अर्थमन्त्री र अन्य मन्त्री हुन पाएका भाग्यमानी व्यक्ति हुन् डाक्टर रामशरण महत। अर्थशास्त्रमा उनको पकड छ, अन्तर्राष्ट्रिय जगतमा उनको आफ्नै छवि छ। तर निरन्तर मन्त्री भए पनि उनी राजनीतिक पकड बनाउन नसकेका पात्र हुन्। मास पार्टी काङ्ग्रेसमा माससँग भिज्न नसक्ने पात्रका रूपमा महत चिनिन्छन्। भन्नलाई त यिनले पनि आफूभन्दा योग्य सभापतिको उम्मेद्वार अरू कोही नभएको बताएका छन्, तर यिनले उम्मेदवारी दिने सम्भावना सम्भवतः छैन।
पार्टी नेपाली कांग्रेसको सबैभन्दा ठुलो महाधिवेशन हुँदैछ, यसलाई कसरी सफल पार्ने? उम्मेदवारी त अब विभिन्न साथीहरूले चाहना राख्नु भएको छ, मैले पनि चाहना राखेको छु, प्रस्तुत पनि गरेको छु। अन्तिम अवस्था नभइकन चाहिँ सबै फाइनल हुँदैन। त्यसकारण यहाँ त सबैलाई स्वतन्त्रता छ। यो आन्तरिक पार्टी त छैन, पार्टीभित्र समूहहरू होलान्, गुट होलान्, कुन गुट कुन समूह त्यो छोडिदिनु, त्यो तफसिलको कुरो हो। यो नेपाली कांग्रेसको महाधिवेशन हो, सबै नेपाली कांग्रेस भएर लड्छन्। त्यहाँ उम्मेदवारी दिँदाखेरि संस्थापन पक्ष पनि हुँदैन, देउपा पक्ष भन्ने पनि केही पनि हुँदैन। कांग्रेस हुन्छ, उम्मेदवारको नाम हुन्छ, अरू यहाँ कुनै त्यसभित्र कुनै पनि पार्टी छैन। त्यो पार्टीको अस्तित्वलाई म स्वीकार गर्दिनँ।
संगठनमा कमजोर महत संसदीय दलको नेतामा बार्गेनिङ गरिरहेको बताइन्छ। उनका आफ्नै भाइ प्रकाश शरण महत देउवा क्याम्पका वफादार पात्र हुन्। विमलेन्द्र निधि काङ्ग्रेसभित्र मधेसका देखाउने अनुहार हुन्। महेन्द्र नारायण निधिको छोराको रूपमा उनको राजनीति जोडिएको छ। एकाएक विद्यार्थी संगठन नेवी सङ्घको केन्द्रीय नेतृत्व पड्काएका निधि देउवा क्याम्पका हस्ती हुन्। 12औं महाधिवेशनमा महामन्त्रीमा पराजित भएका निधि अहिले देउवालाई जिताउने अभियानमा छन्।
हामी नेपाली कांग्रेसका साथीहरू पोलिसीमा र भिजनमा हामी कमजोर छैनौँ, दरिद्र छैनौँ। त्यो शानको साथ खालि हामी यसलाई अलिकति पढेर, अलिकति बुझेर, अलिकति व्याख्या गरेर गयो भनेदेखि नीतिको हाम्रो अभाव छैन र त्यो नीति अनुसार हामीले कार्यक्रम बनाउनु पर्दछ। आज हाम्रो जिम्मेदारी भनेको नेपालमा संविधान जारी भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कार्यान्वयन गर्नु छ। नेपाली कांग्रेसलाई त्यही अनुसार बनाउनु छ, निर्माण गर्नु छ।
देउवा जिते आफूले चाहेको भूमिका सुनिश्चित हुने उनको बुझाइ छ। सम्भवतः उनी देउवा क्याम्पका उपसभापति हुन्। खुमबहादुर खड्का भ्रष्टाचारमा नमुछिएको भए यिनका सामु अरूको राजनीति सायदै टिक्न सक्थ्यो।
तर नियतिले उनको राजनीतिमा धेरै ठुलो झड्का हानिदियो। अहिले यिनी महामन्त्रीका लागि बार्गेनिङ गरिरहेको बताइन्छ। देशैभर व्यक्तिगत प्रभाव रहेका नेता हुन् खड्का। कार्यकर्ताका लागि जे पनि गर्ने र राजनीतिमा जस्तो पासा चाल्न पनि सक्ने पात्र हुन् खड्का। तर भ्रष्टाचारको पासाले यिनलाई नराम्रोसँग बेरिदियो। त्यति हुँदाहुँदै पनि राम्रो प्रभाव रहेको नेता हुन् खड्का। अर्जुन नरसिंह केसी चतुर खेलाडीका रूपमा चिनिन्छन्। पञ्चायतकालमै मन्त्री बनेका केसीलाई अवसरवादीका रूपमा समेत आलोचना गरिन्छ। 12औं महाधिवेशनमा लोकप्रिय मतका साथ केन्द्रीय सदस्य बनेका केसीले अहिले क्याम्प परिवर्तन गरेको बताइन्छ। सम्भवतः उनी देउवा क्याम्पबाट महामन्त्री हुनेछन्।
पराक्रमभन्दा परिक्रमाले, साहस र बुद्धिभन्दा चाहिँ एउटा सीमित घेराले नेतृत्व गर्ने कुरा र विरासतको राजनीतिलाई तोड्नुपर्छ भन्ने दृष्टिकोणले शेरबहादुरजी पनि मेरा अत्यन्त पुरानो मित्र हुन्। हामी त्रिभुवन विश्वविद्यालयदेखि विद्यार्थी आन्दोलनमा सँगै काम गरेर आएको नाताले उहाँसँग कति मतभेदहरू थियो होला पहिला, तर धेरै लामो छलफलपछि हामीले यही उद्देश्य प्राप्ति गर्नुको निम्ति शेरबहादुरजीसँगै मिलेर म महामन्त्रीमा चुनाव लड्ने कुरा यो करिब करिब अन्तिम टुङ्गो नै हो। यसलाई औपचारिक रूपले हामीले घोषणा गर्न बाँकी छ।
देशैभरका कार्यकर्तासँग दोहोरो संवाद गरिरहने नेता हुन् उनी। सरल पहुँच उनको खुबी हो। केसीका ज्वाइँ हुन् गगन थापा। सबैभन्दा कान्छो केन्द्रीय सदस्य थापा विद्यार्थी राजनीति मार्फत उदाएका नेता हुन्। छोटो अवधिमा जबरजस्त राजनीतिमा छाएका उनलाई सञ्चार माध्यम र गैर काङ्ग्रेसको समेत साथ रहँदै आएको छ। 12औं महाधिवेशनमा सर्वाधिक मत ल्याएर उनले आफ्नो राजनीतिक भविष्य सोझो बनाएका छन्। उनी अहिले तेस्रो धारको प्यानल मार्फत महामन्त्री बन्ने सुरसारमा छन्। त्यसो भए उनी आफ्नै ससुरा केसीसँग महामन्त्रीमा भिड्नेछन्।
को कहाँ उभिन्छ, कुन गुटले के गर्छ भन्ने बारेमा हिसाब किताब गरेर निर्णय गर्ने होइन। यो बेलामा यदि आवश्यकता मलाई लाग्यो कि नेपाली कङ्ग्रेसको लागि चाहिँ मेरो समकालीन पुस्ताको साथीहरूमध्ये कोही त्यहाँ आउनुपर्छ भन्ने लागिसक्दा मलाई कसैको चित्त बुझ्छ, म त्यहाँ गएर समर्थक बनेर बस्छु, चित्त बुझ्दैन म उभिएको ठाउँबाट म अगाडि बढ्छु। त्यो बेलामा गुट होला गुट नहोला, कोहीको समर्थन होला नहोला, नातागोतै साथमा रहला नरहलान् भन्ने कुराको समेत पनि धेरै कुराको चिन्ता नगरिकन अगाडि बढ्ने हो। अगाडि बढ्दै गर्दा कहिलेकाहीँ हजारौँ मान्छे पछाडि हुन्छ, कहिलेकाहीँ अगाडि बढ्दा एक्लै फगत एक्लै पर्न सकिन्छ नि। तर यात्रा ठिक छ भन्ने लाग्यो भने पछाडि को छ को छैन भने हेरिराख्ने होइन, अगाडि हिँड्ने हो, कुनै न बेला गन्तव्यमा पुगिन्छ।
इफ र बटलाई हामीले डिलिट गरिदियौँ भने अब गगन थापा 1 2 3 महामन्त्रीको उम्मेदवार
हो।
पक्का,
हजुर,
कतै यो बार्गेनिङको बोली होइन,
मेरो त्यस्तो बानी नै छैन। मलाई लागेको कुरा भनेको छु, कहिले त्यो गर्दा गर्दा मार खाएको छु होइन, कहिले के नै होइन बोलेको।
बोल्यो कि पोल्यो।
मलाई आफूलाई ब्रह्मले जे कुरा ठिक देखेको छ त्यसको पक्षमा उभिएको छु, मेरो लागि होइन। मेरो उम्मेदवारी नेपाली कङ्ग्रेसको बृहत्तर हितका निम्ति हो र आम नेपालीहरूको नेपालको राजनीतिप्रति, नेपालको लोकतन्त्रप्रति, खास गरी काङ्ग्रेसप्रतिको विश्वासलाई कायम राख्नका निम्ति मैले मेरो उम्मेदवारी दिने हो। त्यसैले त्यो कुरालाई मैले मेरा निजी कुराहरूले गर्दा त्यो कुरालाई रोक्नु हुँदैन,
हामी महाधिवेशनको सन्निकटमा छौँ र संवैधानिक रूपमा पनि कङ्ग्रेसले महाधिवेशन सार्न पाउँदैन।
सार्दैन,
एक महिनापछि पनि तपाईँले कुनै पृष्ठभूमि तयार नगरिकन उम्मेदवारी दिएकै हुनुहुन्छ, यस कारणले दिइनँ भन्ने चाहिँ ठाउँ हुँदैन महामन्त्रीका लागि।
हुँदैन। हजुर।
महत्वाकांक्षी थापाले राजनीतिमा थुप्रै बाचाल मारेका छन्। यसपालि के गर्छन् धेरैको चासो छ। फेरि पनि भन्छौँ, प्रतिस्पर्धा राजनीतिको नियम हो। लोकतन्त्रका लागि प्रतिस्पर्धा पहिलो आधार हो। तर प्रतिस्पर्धा गुटका आधारमा भए पार्टीमा लोकतन्त्र होइन गुटतन्त्र हाबी हुने गर्दछ। पार्टीलाई पार्टी नभई गुटहरूको मोर्चा बनाउँछ। कांग्रेसका सामु अहम प्रश्न तेर्सिएको छ। सहमति, सहकार्य र एकताको कुरा गर्ने कांग्रेस आफै भित्र भने कस्तो छ? यही प्रश्नका साथ आजलाई बिदा हुन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।